भित्र यो रोजगारी सम्बन्धी सूचनाको अभावमा नगरवासीहरूले रोजगारीको अवसर र यहाँका उद्योग व्यवसायले आवश्यकता अनुरूप जनशक्ति नपाएको जुन खाडल छ त्यसलाई परिपूर्ति गर्न महानगरपालिकाले विभिन्न सरकारवाला पक्षहरूसँग समन्वय, सहकार्य र इङ्गेजमेन्टमा पनि जोड दिँदै आएको छ। यो यहाँहरू सबैलाई अवगत भएकै विषय हो। वास्तवमा नगरपालिकाभित्रका रोजगारदाताहरूको आवश्यकता अनुरूप यहाँका नगरवासीहरूले जुन रोजगारीका खोजीमा रहेकाहरूको सिपलाई चाहिँ रोजगारदाताहरूको अपेक्षा अनुरूप, आवश्यकता अनुरूप म्याच गर्ने जुन विषय छ त्यो अत्यन्त महत्त्वपूर्ण यट च्यालेन्जिङ टास्कको रूपमा रहेको छ। र रोजगारदाता र रोजगारका खोजीमा रहेका बिचहरू जुन यो ठुलो खाडल छ र हाम्रो देशव्यापी रूपमा यो रहेको समस्या हो र हाम्रो महानगरपालिकामा पनि हामीले फिल गरेको जुन चाहिँ ग्याप छ त्यो ग्यापलाई परिपूर्ति गर्नको लागि हामीले यो आजको जस्तो जुन यो इन्टरेक्सन इङ्गेजमेन्ट प्रोग्राम छ सरकारवाला पक्षहरूसँगको, यसले चाहिँ निकै नै चाहिँ ठुलो योगदान दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आजको कार्यक्रममा यहाँहरू सबैले चाहिँ उत्साहपूर्ण रूपमा जुन सहभागिता देखाउनुभयो त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। निकै नै राम्रा राम्रा सुझावहरू पनि आए र अघि हाम्रो रोजगार संयोजकज्यूले चाहिँ प्रस्तुति गर्नुभयो जस्तै यसपालि र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सातौं प्रदेशमा यो रोजगारदाताहरू र रोजगारका खोजीमा रहेकाहरूको बिचमा जुन खाडल छ परिपूर्ति गर्न समाधान रोजगार मेलाको आयोजना गरेको छ र बागमती प्रदेशको लागि ललितपुरलाई छानेको अवस्था छ। र यसै महानगरमा सम्पन्न हुन लागेको यस समाधान रोजगार मेलालाई पनि सफल बनाउन यहाँहरू सबैको उत्साहपूर्ण समन्वय, साझेदारी र सहकार्यको पनि हामीले अपेक्षा गरेका छौँ। वास्तवमा निजी क्षेत्र चाहिँ कुनै पनि मुलुकको इकोनोमिक ग्रोथको इन्जिन हो भन्ने कुरामा दुई मत छैन। Most importantly, private sector serves as the cornerstone for employment generation. यो कुरामा दुई मतै छैन। लास्ट इयर 2023मा एउटा रिपोर्ट पब्लिस भएको थियो, ठ्याक्कै मैले नाम चाहिँ बिर्सेँ। त्यो रिपोर्टमा चाहिँ के थियो भने हाम्रो देशको टोटल जिडिपीमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन 81% छ र इम्प्लोइमेन्ट जेनेरेसनको सेक्टरमा मात्रै 85%को चाहिँ कन्ट्रिब्युसन रहेको छ प्राइभेट सेक्टर। सो महानगरपालिका र मुलुकमा नै अर्थतन्त्रलाई गतिशील बनाउनलाई निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहन्छ भन्ने कुरामा दुई मतै रहँदैन। र यस महानगरपालिकाभित्र यो कम्पेरिटिभ एडभान्टेजका क्षेत्रमा, नयाँ नयाँ क्षेत्रमा चाहिँ निजी क्षेत्रलाई चाहिँ अलिकति अवसरहरू प्रदान गर्ने, निजी क्षेत्रलाई इन्सेन्टिभाइज गर्ने कुरामा महानगरपालिका प्रतिबद्ध रहँदै आएको छ। निजी क्षेत्रले बढीभन्दा बढी रोजगारीको अवस्था सिर्जना गर्ने गरेको सक्षम तुल्याउन चाहिँ सबै सरकारवाला पक्षहरूले चाहिँ आफ्नो तौरबाट प्रभावकारी भूमिका निर्वाह गर्न आवश्यक छ। हाम्रो महानगरका राजनीतिक नेतृत्वको जुन यो भिजन छ महानगरलाई रोजगारीको हबको रूपमा विकास, र यो भिजनलाई सक्षम गराउन, साकार बनाउन पार्न चाहिँ हामी सबैले आफ्नो तर्फबाट कोसिस गरौँ। र यहाँहरूले जुन उठाउनुभएका केही इस्युहरू जस्तै व्यापार व्यवसाय सम्बन्ध नियमन गर्ने कुरा, यस सम्बद्ध तालिमको लागि सहजीकरण गर्नुपर्ने कुरा, एक्सक्लुडेड ब्याकग्राउन्डहरूलाई रोजगारीको प्रत्याभूति गराउने कुरा, रोजगार सम्बन्ध डेटा इन्टिग्रेसन गर्नुपर्ने कुरा, रोजगार मेलालाई उपयुक्त व्यवस्थापन गर्ने कुरा, त्यस्तै महिला मैत्री हिसाबले चाहिँ इम्प्लोइमेन्ट म्यानेजमेन्ट गर्ने कुरा लगायत यहाँहरूले निकै सुझावहरू दिनुभयो। यी सबै सुझावहरूलाई हामीले मनन गर्नेछौँ। र अर्को कुरा यहाँहरू मैले के जानकारी गराउन चाहेँ भने यसपालि हामीले यो नीति निर्माणको अब हामी चरणमा छौँ र यसपालिको हाम्रो महानगरको नीति निर्माण कस्तो हुनुपर्ला त, नीति बजेटमा समावेश गर्नुपर्ने विषयहरू के के हुन आवश्यक छ भन्ने यहाँहरूलाई लागेको कुराहरू चाहिँ लेखेर हामीलाई इमेलमा पठाउन सक्नुहुन्छ। त्यो हामीले सार्वजनिक रूपमा नै हाम्रो वेबसाइटमा राखिसकेका छौँ। तपाईँहरूले एकचोटि वेबसाइट भिजिट गर्नुहोला। त्यसमा यसपालिको नीतिमा यहाँहरूलाई लागेको कुराहरू राख्ने बारे हामीले एउटा सूचना प्रकाशित गरेका छौँ र त्यहाँ दिइएको इमेल एड्रेसमा यहाँहरूले आफ्नो धारणाहरू राख्न सक्नुहुन्छ। त्यहाँ आएका कुराहरूलाई हामीले यथाशक्य हाम्रो नीति निर्माणमा बजेट निर्माण गर्दाको चरणमा चाहिँ हामीले चाहिँ इन्क्लुड गर्ने हामी कोसिस गर्नेछौँ। र अन्त्यमा हाम्रो महानगरवासीहरूलाई न्यूनतम रोजगारको प्रत्याभूति गर्ने कुरामा चाहिँ हामी सबै सरकारवाला पक्षहरूले चाहिँ समन्वयकारी र प्रभावकारी भूमिका हामी निर्वाह गर्नेछौँ भन्ने कुरामा महानगर विश्वस्त छ भन्दै अहिलेलाई म आफ्नो भनाइ यही टुङ्ग्याउन अनुमति चाहन्छु।
काम पनि गरेका छौँ।
धन्यवाद।
पक्कै पनि केही समय अघि पछि ती क्षेत्रहरूमा चाहिँ आफै स्वरोजगार हुने वा चाहिँ रोजगार प्राप्त गर्ने क्षेत्रहरू ती रहेका छन्। तर युवाहरूको क्षेत्रमा कुरा गर्दै गर्दाखेरि सबै युवाहरूसँग सर्टिफिकेट छ। धेरै अहिले चाहिँ सर्टिफिकेट प्राप्त गरेर रोजगारको खोजीमा हुनुहुन्छ। ललितपुर महानगरपालिकामा धेरै चाहिँ विदेश जाने तर्खरमा नभएको पनि यहाँले जानकारी गराउन चाहन्छु। धेरै युवा चाहिँ हाम्रो अरू चाहिँ जिल्लामा जस्तो चाहिँ त्यति धेरै बाहिर जाने रफ्तार पनि छैन। तर यही कारणले पनि हामीले धेरैलाई रोजगार दिनुपर्ने आवश्यकता पनि हामीसँग रहेको छ। र अहिलेको युवाले खोज्ने भनेको हाम्रो पौराणिक सिप, हाम्रो हस्तकला, हाम्रो स्वरोजगार। तर ललितपुर महानगरपालिकाको मुख्य उद्देश्य भनेको हामीले ट्रेनिङहरू सञ्चालन गर्दै गर्दाखेरि धेरै जसोलाई चाहिँ उद्यमी बनाऊँ, धेरै जसोलाई व्यवसाय र स्वरोजगार बनाउने उद्देश्य चाहिँ हाम्रो रहेको छ। त्यसकारण रोजगार भनेको हामीले कुनै उद्योगमा या ब्याङ्कमा या हस्पिटलमा या चाहिँ निजी क्षेत्रका विभिन्न सेक्टरहरूमा जागिर पाउनु भन्दा पनि हाम्रो उद्देश्य चाहिँ स्वरोजगार नै बन्दोस् भन्ने नै छ। किनभने यो पनि एउटा उद्योगको हब पनि रहेको छ। विगतदेखि नै हाम्रा ट्रेनिङहरू पनि त्यही अनुसार चलेको छ। तर अहिलेको बजारको माग र हाम्रो तालिमहरू, युवाहरूले लिएको तालिममा त सिपसँग जोडिएको छ, उद्यमीसँग जोडिएको छ। तर धेरैभन्दा धेरै तालिम चाहिँ हाम्रो समाज कल्याणले, त्यसै गरी वडाहरूले दिएको महिला समूहहरूलाई हामीसँग झन्डै झन्डै 400 प्लस महिला समूह छ। धेरै जसो तालिमहरू लिइराख्नु भएको छ। तर ती चाहिँ बजारसँग अलिकति म्याच नभएको हो कि उहाँहरूलाई पार्ट टाइम जब दिन या चाहिँ कुनै चाहिँ सेक्टरसँग जोड्न पनि आवश्यक भएको र वास्तवमा यो चाहिँ हामीले मुख्य युवाको लागि केन्द्रबिन्दु बनाएर यो कार्यक्रम सञ्चालन गर्दैछौँ। र यसमा हामीले चाहिँ खोजेको कुरा भनेको सबभन्दा पहिलो रोजगारको खोजी भएका महानगरपालिकामा कति युवाहरू छन्। हामीले वेबसाइटमा बेरोजगारको लिस्ट तथ्याङ्क सङ्कलन गर्दै गर्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडेर चाहिँ तथ्याङ्क लिँदै गर्दाखेरि धेरैले चाहिँ त्यसमा एप्लाई नगरेको विडम्बना हामीसँग छ। त्यसकारण हामीले नयाँ चाहिँ वेबसाइट बनाउने भनेर त्यो लास्ट फेजमा पुगिसकेको छ। त्यसमा चाहिँ धेरै जसो सबै युवाहरूलाई जोड्ने गरेर सबभन्दा हामीलाई ठुलो तथ्याङ्क आवश्यक भनेको युवा कति चाहिँ बेरोजगार भन्दा पनि रोजगारको खोजी गरिराख्नु भएका शैक्षिक हाम्रा युवाहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो वेबसाइटमा जोड्न जरुरी छ। त्यस कारण छिटै हामी त्यो लन्च पनि गर्दैछौँ। दोस्रो कुरा, हाम्रो महानगरपालिकाभित्र कति उद्योगहरू, कति व्यवसाय, कति ब्याङ्किङ क्षेत्र, अरू निजी क्षेत्रहरू हुनुहुन्छ, त्यसको तथ्याङ्क पनि हामीले खोज्दैछौँ। आज हामीले प्रतिविवरण मात्रै बनाएको
क्रममा आजको यस कार्यक्रममा उठेका सवालहरूको लागि विषयमा सम्बोधन सहितको मन्तव्य राखिदिनु हुन आजको कार्यक्रम सभापतित्व ग्रहण गरिरहनुभएका ललितपुर महानगरपालिकाका हाम्रा एभर मोटिभेटिङ इन्सपायरिङ नगर प्रमुख श्री चिरीबाबु महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो आजको यो जुन सभा छ, यहाँबाट प्राप्त भएको सुझावहरू र अस्तिको सार्वजनिक सुनवाईबाट प्राप्त गरेका सुझावहरूलाई हामीले मनन गरेर अब हामी केन्द्रबाट ट्रेनिङको व्यवस्था गर्नुपर्छ। यो भन्दै गर्दा केन्द्रले कस्तो किसिमको ट्रेनिङ दिने त? बस हामी चाहिँ अहिले नै हाम्रो रोजगार सेवा केन्द्र लगायतका संस्थाहरूसँग हामी होमवर्क गर्छौँ, अहिले गरिरहेका छौँ। यहाँ पनि धेरै विज्ञ साथीहरूले अहिले बोल्नुभयो कि ट्रेनिङ दिइसकेपछि त्यसको उपादेयता हुनुपर्छ भन्ने कुराहरू व्यक्त गर्नुभयो। तसर्थ अब उपरान्त हामी त्यस्तो किसिमको ट्रेनिङ दिन्छौँ, त्यो पनि केन्द्रबाट वडा स्तरमा। एउटा कुरा यो। अर्को कुरा चाहिँ अस्ति हामीले केन्द्रबाटै एउटा ट्रेनिङ दिएका थियौँ, मेसिन बकरिङहरूलाई ट्रेनिङ, मा अपा दाची अपाबाट चाहिँ कसरी गाह्रो लगाउने भन्ने हामीले ट्रेनिङ दियौँ। त्यो ट्रेनिङ लिनेहरूले चाहिँ मजासँग काम गरिरहनु भएको र त्यही बेलामा मैले भने अब डकर्मी ट्रेनिङ अहिलेलाई पुग्यो, अब चाहिँ आवा ट्रेनिङ, त्यो भनेको झिङ्गतीले छाना छाउने आवा भन्छ त्यसलाई, त्यो आवा ट्रेनिङ दिने भन्यो। त्यो किन पनि आवश्यक छ भने ललितपुर महानगर क्षेत्रभित्रमा यो भिन्डेलाछी, च्यासल, खपिन्छी यो 3-4वटा टोलमा यो औँलामा गन्न सक्ने गरिकन मात्रै त्यो म्यान पावर छ, अन्यत्र छैन। जबकि त्यो एकजना आवाको एक दिनको कामको ज्याला भनेको 4500 रुपियाँ छ। त्यो पनि क्युमा बस्नुपर्छ, चिठा गुले गुले भनेर चाहिँ कराएर क्युमा बस्नुपर्छ। बस त्यस्तो किसिमको ट्रेनिङ दिए पो काम लाग्छ। तसर्थ अब हामीले चाहिँ त्यस्तो आवा ट्रेनिङ दिनको निमित्त हामीले अहिले होमवर्क गरिरहेका छौँ र ट्रेनिङ हामी दिन्छौँ। र अर्को एउटा महत्त्वपूर्ण ट्रेनिङ अहिलेको सन्दर्भमा अहिले नेपालमा जति पनि गाडीहरू आयात भएको छ 72% चाहिँ इलेक्ट्रिक भेहिकल इम्पोर्ट भएको छ। तर यहाँ इभी इलेक्ट्रिक भेहिकलको मेकानिकहरूको सङ्ख्या चाहिँ निकै थोरै छ। तसर्थ इभी ट्रेनिङ, मेकानिकल ट्रेनिङ दिएको खण्डमा मलाई जहाँसम्म लाग्छ उसले निकै मार्केट पाउँछ। बस यी र यस्तो रचनात्मक तर प्र्याक्टिकल ट्रेनिङ दिइसकेपछि काम पाइहाल्ने, बस त्यस्तो किसिमको ट्रेनिङ हामी दिन्छौँ। अब ट्रेनिङ मात्र पनि होइन, हुन त हामीले गत वर्ष पनि ट्रेनिङ लिइसकेपछिका व्यक्तिहरूले लगानी छैन भनेर त्यो लिएको ट्रेनिङ चाहिँ काम नगर्ने नहोस्, उसको निमित्त सिड मनीको व्यवस्थापन, उसको निमित्त चाहिँ पुँजीको व्यवस्थापनको निमित्त हामीले ३ करोड रुपियाँको बजेट व्यवस्थापन गऱ्यौँ। तर हामीले हल्ला गर्न नपुगेको हो कि अथवा कसैले थाहा पाएर पनि कोही पनि नआएको हो कि कोही पनि मान्छेहरू चाहिँ त्यो पैसा लिनको निमित्त आइपुगेन। हामीले भनेका थियौँ it's interest free पैसा, तर काम चाहिँ गरेको हुनुपर्छ र त्यो चाहिँ EMI equal monthly instalment यतिमा तिर्ने भन्ने किसिमको व्यवस्थापन गरेर हामी चाहिँ दिन्छौँ भन्दै गर्दा कोही पनि आइपुगेन। यो वर्ष पनि हामी त्यस्तो किसिमको थोरै रकमको व्यवस्थापन गर्छौँ। सम्भवतः यतिमा यो हल्ला खल्ला हुनासाथ त्यो पैसाको चाहिँ सदुपयोग हुन्छ होला र हामीले चाहिँ देख्न पाउने गरिकन कसै कसैले त्यो ट्रेनिङ लिइसकेपछि त्यो काम गरेको चाहिँ हेर्न पाऊँ भन्ने चाहिँ मैले अनुरोध गरेँ। अब मलाई धेरै कुरा गर्नु छैन। रोजगार सेवा केन्द्र अहिले स्थापना भएर आज चाहिँ ज्यादै हल्ला खल्लाका साथ धेरैलाई जानकारी भयो। यसको तर्फबाट चाहिँ काम गर्दै गएको अवस्थामा पक्कै पनि हामीसँग डेटा ब्याङ्क चाहिँ हुनैपर्छ। हामीसँग डेटा ब्याङ्क नभइकन नथिङ can be done, केही पनि हुँदैन। किनभने आज एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्ने, पर्सि फेरि अर्को कुरा गऱ्यो भनेदेखि यो संस्थाको विश्वसनीयतामा चाहिँ ह्रास हुन्छ। तसर्थ डेटा ब्याङ्क तयार पारौँ। अहिले हाम्रो उपेन्द्रजीले भने जस्तै यहाँ तपाईँहरू स्मल मिडियम इन्टरप्रेनरसिपका व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूको डिमान्ड के छ, तपाईँहरूको सप्लाई, तपाईँको डिमान्ड चाहिँ सप्लाईले मिट गरेको छ कि छैन, बस यी र यस्तो कुराहरूमा चाहिँ यो हामीले चाहिँ डेटा सेन्टर तयार पारेर यसलाई चाहिँ अप टु डेट गरेर राख्नुपर्छ। तपाईँलाई थाहा होला, मलाई जहाँसम्म लाग्छ नेपालको सिलिकन भ्याली भनेर ललितपुर महानगरपालिकाको पुल्चोक, धोबीघाट, झम्सिखेल, पखुन्डोल, कुकुन्डोल, एकान्तकुना र बालकुमारी कुमारीमा देखाउँछ। यो क्षेत्रमा 30,000देखि 35,000 युवा युवतीहरू चाहिँ मजाले आइपुग्न काम गर्छ। यो पनि हाम्रो निमित्त एउटा सोर्स अफ इन्सपाइरेसन। यसमा चाहिँ महानगरको लगानी छैन, केही पनि छैन। अटोमेटिकली can be generate, automatically यो ती सङ्घ संस्था यहाँ चाहिँ स्थापना हुन पायो र अहिले चाहिँ राम्रो कामहरू भइरहेको छ। They are making millions of rupees कमाउनु, धेरै राम्रो कमाइ भइरहेको छ। तसर्थ यो कुरालाई पनि हाम्रो स्वरोजगार केन्द्रले चाहिँ अन्डरटेक गर्नुपर्छ, गर्छौँ भन्ने कुरा पनि मैले अनुरोध गर्दै आजको चाहिँ प्रस्थान बिन्दु हो। This is an initiation, not an end, अन्त होइन यो। तसर्थ सुरुवातले चाहिँ अब उपरान्तको दिनहरू निकै चलायमान होस्, इकोनोमिक एक्टिभिटीहरू चाहिँ बेपत्ता राम्रो होस्, ललितपुर महानगरवासीको पर क्यापिटल इन्कम चाहिँ थोरै मात्र पनि वृद्धि होस् भन्ने कुरा आशा राखेको छु।